Happy birthday to you. कसैको लागि पनि यहाँ चित्त बुझाउन भनेर जन्म लिएको होइन। भक्ति नै पता हो कौन है सम्झिन। ह्याप्पी होली साथीहरू। Everyone, झोरले it's me Seema, new day new vlog. Welcome back to my channel साथीहरू। सो हामी चाहिँ अहिले आएको छौँ जिम। अनि अहिले चाहिँ त्यहाँ जिमहरूमा चाहिँ गाना बजिरहेको छ नि त, अनि त्यही भएर म चाहिँ बाहिर आएर चाहिँ भिडियो बनाइरहेको छु, किनकि मलाई कपिराइट लाग्छ नि त। अनि त्यही भएको कारणले गर्दा चाहिँ साथीहरू म चाहिँ बाहिर आएर चाहिँ भ्लग बनाइरहेको छु। अनि सो आज चाहिँ मेरो नन्दको चाहिँ बर्थडे परेको भएर चाहिँ हामी चाहिँ आज फेरि बाबा मम्मी चाहिँ घरबाट डाइरेक्ट जानु भइसक्यो उतातिर। अब हामी पनि यहाँबाट चाहिँ हिँड्दैछौँ, किनकि हाम्रो 2 घन्टाको हाम्रो जिम हुन्छ। जस्तै कि आफ्नो माथिपट्टिको होइन, 1 घन्टा गर 2 घन्टा गर, आफूमाथि डिपेन्ड पर्ने कुरा हो यो चाहिँ। मलाई चाहिँ 2 घन्टा गर्न मजा आउँछ, अनि म 2 घन्टै गर्छु। अनि सो मम्मी पापा चाहिँ जानु भइसक्यो नानी घर। हामी चाहिँ यहाँ जिमबाट चाहिँ डाइरेक्ट उता मालवीनगर जान्छौँ। हाम्रो चाहिँ 2 घन्टा कोर्स पुरा पुगेर चाहिँ हामी चाहिँ अहिले चाहिँ जिममा छौँ। सो अनिललाई हेर्न सक्नुहुन्छ, अनिल चाहिँ पुरा रेस्ट गरेको तालमा हुनुहुन्छ। सो आजको दिन यो देखो अनिल, हाम्रो जिम रहेको छ यो चाहिँ। अहिले चाहिँ हामी बाटोमा छौँ, नानी घर जाँदैछौँ हामी चाहिँ। अनि अब चाहिँ हामीले चाहिँ अर्डर सर्डर के को पनि अर्डर यताउति गरिसक्यौँ। मम्मी पापा चाहिँ अघि नै पुग्नु भएको थियो। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब धेरै छैन, अब कति मिनट छ? 5 मिनट।
हाँ 5 मिनट साहब,
5 मिनट जति चाहिँ हामी पुग्न छ।
अगर ये जाम नहीं, जाम हट गया ना तो 5 मिनट।
5 मिनटमा जाम कस्तो छ त। 5 मिनटमा चाहिँ हामी नानी घर पुग्छौँ है त साथीहरू। तर हामीले बनाएको छ नानीको लागि बुके। अरू पनि छ बुकेहरू, एकदम राम्रो राम्रो छ होइन। यो देख्नु, तर बुकेमा नि टाइम वेस्ट पनि मतलब पैसा वेस्ट हो, किनकि कस्तो हुन्छ भन्दाखेरि अब कस्तो हुन्छ भने बुके भनेको 2-3 दिनमा यो फ्यालिने चिज हो कि, यो भनेको वेस्ट हुने हो, कुहिएर जान्छ होइन फुल। तर अरू नै गिफ्ट दियो भने त लाइफ टाइम युज त हुन्छ त भन्दैन, तर 1-2 वर्ष पनि युज हुन्छ कपडा सपडा भन्न खोजेको। यो हो हाम्रो राम्रो मान्छेको लागि राम्रो गिफ्ट। राम्रो मान्छेले जहिले राम्रो राम्रो मात्र हेर्नुपर्छ कि। अनि यो चाहिँ नानीको बर्थडेलाई चाहिँ दिनु लगाएको होइन, बबाल छ। मैले भनेको थिएँ यसको सट्टामा चाहिँ मलाई कपडा हालिदिनु भनेको, म्याकुरीले छैन भन्छ त यार। ल नानी बस्ने ठाउँमा चाहिँ यो साथीहरू सुरु भइरहेको यिनीहरू। Happy birthday.
Thank you, इतना लेट क्यों आए? Thank you.
जिममा ढिलो भएको थियो त्यहाँबाट फेरि चलो ह्याप्पी बर्थडे।
अरे भाई,
राम्रो मान्छेलाई राम्रो फुल, ल राम्रो राम्रो चिज हेर्नुपर्छ।
thank you, thank you.
ओले को यो फेरि? हेलो,
चलो भाई, इसने तो पॉटी कर दी बहुत सारी थी वहाँ बाथरूम में।
कहाँ सुरु भइरहेको यहाँ?
अनिल कहाँ है?
डेकोरेसन। कौन है? किसका बर्थडे? किसका बर्थडे सोना? हेलो दिदी बिजी हुनुहुन्छ अहिले।
बिजी हाँ यार, फोन कर रही हूँ।
हाम्रो बर्थडे गर्ल आजको
happy birthday, happy birthday
सोना, हाई कर दो।
बढ़िया।
हाम्रो खानामा छ के के छ खानामा दिदी?
खाने में वो है तंदूरी चिकन है, चिल्ली चिकन है,
हाँ ये देखो, यो के हो?
चिल्ली चिकन है, चाउमीन है, भात है और इसमें मांस वो है, ये चिकन करी।
वाओ, यो चाउमिन भात बनाइरहेको छ।
ये मैंने बनाई नूडल्स, नूडल्स मैंने बनाए, वो भी मैंने बनाया।
ये धुला हुआ है।
रेसिपी लिनुपर्छ क्या दिदी, रेसिपी सिक्नुपर्छ क्या भनेको।
दुनिया बोलती रहती छोड़ो।
दुनियाँ क्या।
अरे बकवास कर
Happy birthday to you, happy birthday to you, happy birthday dear Sanu, happy birthday to you.
हमारे कुछ रिश्तेदार हैं जो हम लोगों से बहुत जलते हैं, पता नहीं उन लोगों को क्या होता है, क्या कीड़ा काटता है उन लोगों को। ठीक है, आगे ना वैसे ही करा दूंगी उन लोग के, मैं बहुत ज्यादा भौंकती ना, ये पता हो कौन है, समझे ना, देख लो।
गाली आ रही है।
ना चलो थोड़ा अब
चलो मेरी बहन का आज बहुत अच्छा दिन है तो हम उसके दिन
जी जाओ।
पानी खानु
को स्पॉइल नहीं करेंगे।
बढ़िया है।
मम्मी को खिला दे तो
खै त मम्मीलाई बिर्सेको।
मम्मी दे दिया।
मम्मी को दे दी मैंने।
अच्छा मम्मीको त एउटा केही पनि छैन, स्याप स्याप त।
मेरे कमेंट कर दी वहां तक
कमेंट नहीं, ये झगड़े झगड़े कर रही थी देना।
दे दो है कुछ है इसमें।
चलो नानी बाबु जानु न, हजुर बेबी जानु न,
भाई गिफ्ट नहीं आ रहा। जलने वाले जलते रहेंगे सर, हमने कोई फर्क नहीं पड़ता उसका। अपना देखे अपना संभाले भाई।
चलो
पकड़ना पड़े खा ले।
ल।
आओ मम्मी गिफ्ट तो है
पीयूष ने क्या दिया?
पीयूष ने डेकोरेशन किया उसने भाई।
डेकोरेशन डेकोरेशन।
बाद में मिलेगा गिफ्ट।
आओ आओ क्या जाना भाई तू भी।
दोबारा दोबारा।
तो अरे मेरे मुंह
चलो चलो चलो।
तो आपको बोलना चाहेंगे इस रिश्तेदारों के लिए? हाँ ये देखो एक साथ नहीं रहना, मैं ऐसे लोग के साथ हमें रहना ही नहीं है भाई।
बस मैं चाहता हूँ कि जो भी सब लोग ना एक साथ रहे, खुश रहे, पर कभी भी ऐसे नहीं बोलना चाहिए कि अपने परिवार के या उसके परिवार के, ऐसा कोई बात नहीं करता ना।
जो लोग मानते नहीं ना
अपना अपना परिवार है, जब लोग मानते नहीं ना तो हम को भी
मोची का
ऐसे लोगों को हम मुंह नहीं लगाते भाई, ऐसे लोग हमसे दूरी रहे तो अच्छा है।
मानेंगे नहीं।
पापा को केक खिलाया आपने?
इसको देख, इसको केक दीवानी।
पापा को खिलाया केक? नहीं खिलाया ना आपने?
किसका बर्थडे है? केक अच्छा है,
मोची का
नहीं है। चलो प्लेट लाओ केक के लिए।
She loves cake, she loves cake.
खिलाओ।
हाँ
मेरे बच्चे का कहाँ केक?
मफी मफी।
ये नहीं खाएगा ना ये, बन ऐसा खाता नहीं है, हम तो खाते हैं। दीदी इसमें केक निकाल दिया।
ले अब इस्माइलले भात खतम। आओ यसले गर्छ कि सबैको भात। सो साथीहरू हाम्रो चाहिँ केक कटिङ पनि भयो, मलाई कति लाग्छ।
क्रीम मत दो, ब्रेड दे दो।
हो गया बहन, तू पेट बोल सही ना पेट।
हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे भइसक्यो। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै आरामै छु एकदम होइन। अनि होली पनि आइसक्यो, अनि भोलि चाहिँ होली हो। आज चाहिँ पाडे होली भन्छ हाम्रो नेपालमा चाहिँ, अनि भोलि चाहिँ होली छ। अनि र कस्तो सेम मिलेको क्या, भोलि होली छ। अनि हामी चाहिँ अहिले खेल्न मिल्दैनौँ, तपाईँहरूलाई थाहा नै छ होला होइन। हाम्रो चाहिँ गाउँमा चाहिँ ठुलो मम्मीको चाहिँ डेथ भयो, मुवाको चाहिँ डेथ भयो। सो त्यही भएर चाहिँ हामी चाहिँ खेल्न मिल्दैनौँ। त्यही भएर चाहिँ हाम्रो होली चाहिँ आज चाहिँ असमको होली चाहिँ यत्तिकै जान्छ। अनि तपाईँहरू जुन जुनले पनि खेल्न मिल्नु भएको छ तपाईँहरू चाहिँ खेल्न सक्नुहुन्छ। ह्याप्पी होली भन्न चाहन्छु फेरि पनि होइन, ह्याप्पी होली एभ्रिवान। अनि सो आफ्नो होलीलाई चाहिँ स्पेसल मनाउनु होला भन्न चाहन्छु। अनि हिजो चाहिँ अलिकति दिदी चाहिँ भिडियोमा बोल्नु भएको थियो, अनि चित्तै नबुझेर चाहिँ दिदी बोलिदिनु भएको थियो भिडियोमा चाहिँ। अनि मैले चाहिँ राख्दिनँ भनेको थियो, अनि कोही नै अब बोलिसक्नु भयो। अब भिडियो पनि यत्तिकै पनि छोटो भइरहेछ होइन। अनि सबै भिडियो एडिट गरेर चाहिँ 7 मिनटको भएछ क्या, अनि त्यही भएर 10 मिनटको भयो भने बनाऊँ न भनेर चाहिँ केही कुराहरू राख्न जाँदैछु। अनि अलिकति फ्यामिलीहरूमा चाहिँ भनौँ न, मतलब हुन्छ चित्त नबुझ्ने मान्छेहरू। अब हामी चाहिँ कसैको लागि पनि यहाँ चित्त बुझाउन भनेर जन्म लिएको होइन क्या यो धरतीमा। अनि अलिकति कन्ट्रोभर्सी टाइपको भइरहेको थियो। अब त्यो त किन भन्नु र होइन, अब को हो कसो हो त किन भन्नु, लाइक बुझ्नेले बुझिराख्नुहुन्छ। अनि हामी चाहिँ कसैलाई हामीमा चित्त बुझ्दैन भने चाहिँ होइन, त्यो प्यार प्यार गरेर बोलेर बस्ने होइन क्या। यहाँ कसैको चित्त बुझाउन आएको होइन हामी होइन, आफ्नो आफ्नो लाइफ हो, आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ सबैजना। त्यसरी चाहिँ अर्कालाई पिठ पछि चाहिँ भन्ने होइन कि, बरु हिम्मत छ भने अगाडि आएर भन्ने होइन, चित्त बुझेको छैन भने चाहिँ भन्ने हो होइन, ल यस्तो भयो है उस्तो भयो है भनेर भन्ने हो।
तर त्यो अर्काको अगाडि चाहिँ किन भन्नु जस्तो पनि मलाई लाग्छ है। मैले मेरो ओपिनियन दिएको तपाईँहरूलाई चाहिँ। अनि सबै आफ्नो आफ्नो लाइफमा आएको, सबै आफ्नो आफ्नो लाइफमा खुसी हुन चाहन्छ होइन। दुई दिनको जिन्दगीमा पनि कसले पिर लिन चाहन्छ। अनि हिजो चाहिँ हाम्रो बर्थडे थियो, तपाईँलाई थाहा छ, मेरो नन्दको चाहिँ बर्थडे थियो हिजो चाहिँ। हामी चाहिँ यस्तो पार्टी गर्छ भनेर चाहिँ हामी गएको खास चाहिँ त्यहाँ। तर मेरो त्यहाँ गएको बित्तिकै कस्तो मुड स्विङ भयो कि, यस्तो रिस उठ्यो क्या मलाई होइन। जस्तो कि मलाई फेरि मैले गर्दै नगरेको गल्ती चाहिँ मलाई गल्ती देखायो भने मलाई त्यो जतिको रिस चाहिँ मलाई कहीँ पनि उठ्दैन क्या। जब कि मैले नगरेको गल्तीलाई पनि मेरो गराइदिन्छ भने चाहिँ मलाई रिस उठ्छ होइन। अनि हिजो त्यही भएको थियो। अनि अलिकति फ्यामिलीहरूसँग होइन, अब छ एउटा दुइटा, अब के भन्नु, अनि चित्त चाहिँ अलिकति बुझेन है, त्यसरी त्यो पिठ पछि भन्ने होइन, चित्त बुझेन भने बरु सल्लाह गर्न मिल्छ। एउटै फ्यामिली भइसकेपछि अब यस्तो कुराहरू यहाँ आएर त भन्नु हुँदैन, फ्यामिलीको कुरा फ्यामिली बिचै राख्नुपर्छ। लाइक सुनाएको के अब कसरी बोल्नु के होइन। अनि त्यही भएर अलिकति फ्यामिली भइसकेपछि केही चित्त बुझेन भने बरु कुरा गरौँला होइन, केही कुरा चित्त बुझेन भने ल फल्ना यस्तो यस्तो भयो, ढिस्काना यस्तो यस्तो भयो भनेर भन्नु, त्यो सबैको अगाडि सुनाएर भन्ने होइन क्या। अब आज राति हामी सुतेर अब भोलि बिहान हामीले के थाहा उठ्छ उठ्दैन, कसलाई के थाहा छ होइन, आज हो कि भोलि हो। अब काल भनेको बाजा बजाएर आउन, चप्पल बजाएर आउँदैन। अनि फेरि भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ यस्तो लाग्छ कि नर्मलमै तपाईँ कस्तो हुनुहुन्छ होइन, तपाईँको बानी बेहोरा, तपाईँको लाइ खाइ, तपाईँको बोली सोली जस्तो सुकै हुन्छ, तपाईँ यत्तिकै छ होइन। जस्तै कि म यसरी नै बोलिरहेको छु, मलाई कसैले मन पराउँछ भने ठिकै छ, मलाई कसैले राम्रो छ भने ठिकै छ, it's okay. तर मतलब यो यस्तो रे, त्यो यस्तो रे, त्यसले यस्तो गरेको रे, त्यसले उस्तो गरेको रे भनेर जुन मान्छेले कम्प्लेन गर्छ होइन, अनि मलाई मतलबै लाग्दैन कि त्यस्तो मान्छेको सुन्दा चाहिँ लाग्छ ए अँ फल्नाले मलाई यस्तो भनेको है भनेर चाहिँ भन्न चाहिँ लाग्छ है, जसलाई पनि लाग्छ त्यो चाहिँ। तर मलाई ए फल्नाले यस्तो भनेको अब मलाई चेन्ज हुनुपर्छ है, यसको अगाडि चाहिँ म राम्रो भएर देखाउनुपर्छ चाहिँ मलाई केही फरक चाहिँ पर्दैन है। तपाईँको आफ्नो आफ्नो लाइफ हो, मलाई चाहिँ यति नै फरक पर्दैन होइन, किनकि यो मेरो जिन्दगी हो, मैले मेरो हिसाबले चाहिँ बाँच्नु पाउनुपर्छ होइन। कसैको लागि चेन्ज हुने काम चाहिँ नगर्नु है। त्यो कसैको लागि चेन्ज हुने काम गर्नु भने जिन्दगीमा तपाईँले आफैले आफैलाई धोका दिनुभएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ मजाले। आफैले आफैलाई खुसी दिन नसक्ने जिन्दगी भनेपछि त यो त धिक्कारको जिन्दगी जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर मलाई चाहिँ जे मन लाग्छ म चाहिँ गर्छु क्या होइन, आफूलाई राम्रो लाग्छ होइन, म यसमा गलत छैन है भनेपछि चाहिँ म गरिहाल्छु क्या त्यो काम। किनकि यार मर्ने आज हो कि भोलि हो, कमसेकम घाटमा जाँदासम्म त पछुतो नलागोस् के होइन। अहिले नै हाम्रो यो घुम्ने कुद्ने अब जे गर्नु मन छ गर्ने उमेर हो। अनि अर्काको कुरा सुनेर चाहिँ किन बाँच्नु हामी, यो हाम्रो जिन्दगी हो, यहाँ हाम्रो हक लाग्छ। अब अरू आएर मलाई त फरक पर्दैन। म त यस्तो कुराहरू चाहिँ म सानैदेखि यो चिजहरू झेल्दै आएको भएर होला मलाई त्यति फरक पर्दैन मेरो लाइफमा यस्तो यस्तो अर्काको कुराहरूले चाहिँ मलाई फरक पर्दैन भनेर भन्न खोजेको। मेरो लाइ खाइ मेरो बोली चालीहरूमा कसैलाई चित्त बुझ्दैन भने चाहिँ नबुझिराखोस्, म चाहिँ गर्दै जान्छु, तिनीहरू चित्त नबुझ्दै जान्छ। त्यही हो, खुसी त म यत्तिकै पनि छु होइन। कुरा चाहिँ यही थियो, जति बोल्यो त्यति कुराहरू नराम्रो हुँदै जान्छ साथीहरू होइन। अनि अब त्यही हो, होलीहरू आइरहेको छ नजिक नजिकै। यो भिडियो चाहिँ म आजै अपलोड गर्छु। आज चाहिँ म जिम जान लागेको, अब चाहिँ 5 बजीतिर चाहिँ हामी जिम जान्छौँ, खानासाना बनाएर। अब बुहारी मान्छे आफ्नो फर्स्ट पनि निभाउनै पर्यो। अनि त्यति आज चाहिँ यति भन्दै आजको भ्लग चाहिँ यहीँसम्म थियो। अब चाहिँ यो कुरालाई चाहिँ म दिमागमा लिन्न। हामीले मान्छेहरूले भन्छ कि 12 बजेपछि चाहिँ हाम्रो चाहिँ नयाँ जिन्दगी हो यो भनेर भन्छ क्या मान्छेले होइन। रात गई बात गई भन्ने तरिकाले चाहिँ आफैलाई मोटिभेट गरेर चाहिँ म चाहिँ हिँडिरहेको छु। अनि सो साथीहरू यति नै हो, आजको भ्लग यहीँसम्म थियो। र इन्जोय गर्नु होला हजुरको यो टाइमलाई। हामी चाहिँ अहिले मिलेन, हाम्रो घरबाट पनि औडै खेलिरहेको छ यहाँ पनि। यहाँ त शिवरात्रिबाट खेलिरहेको थियो होइन, मान्छेले यत्तिकै गुबाडा हान्ने माथिबाट बिल्डिङबाट गरिरहेको थियो। आज त झन् धोबी भएको छ, म त बाहिर पनि निस्केको छैन आज चाहिँ। खाना पनि बाबुलाई लिन आउन पठाएको थिएँ, केटी मान्छेलाई ओभरै गर्छ क्या अझै। अनि डर लाग्यो जिममा कसरी जाऊँ भन्ने टाइपले भइरहेको छ मनमा चाहिँ। अनि यति नै हो, धेरै जति धेरै बोल्यो त्यति धेरै हुने साथीहरू। यो कुरालाई चाहिँ यहीँ सर्ट आउट गरिदिउँ। यति भन्दै आजको भ्लग चाहिँ यहीँसम्म थियो। अब भेटौँ नेक्स्ट भ्लगमा। अनि तपाईँहरूको यो स्पेसल डेलाई, होली स्पेसललाई चाहिँ स्पेसल्ली मनाउनु होला। सो ह्याप्पी होली साथीहरू। या।